दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, आज हामी तपाईहरुलाई इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मत परिणाम सुनाइरहेका छौँ अथवा भनौँ यहाँबाट अपडेट गराइरहेका छौँ। कसले कति मत ल्याउँदैछ, को कति मतले अगाडि छ भन्ने कुराको जानकारी गराइरहेका छौँ। र यति बेला इलाम क्षेत्र नम्बर 2 को मत परिणाम पहिलो चरणको आउने क्रममा छ र फाकफोकथुङ गाउँपालिका वार्ड नम्बर 1 र 2 को मतगणना भित्र भइराख्दाखेरि हामीलाई प्राप्त जानकारी अनुसार रुखले 657 मत प्राप्त गरेको छ भने सूर्यले 534, त्यसैगरी घन्टीले 115 मत प्राप्त गरेको छ भने मुडाले 187 मत वार्ड नम्बर 1 फाकफोकथुङबाट प्राप्त गरेको छ। र यति बेला भित्रपट्टि वार्ड नम्बर 1 र 2 को मतगणना भइरहेको छ। बाहिर यहाँ आम पार्टीका प्रतिनिधिदेखि लिएर शुभचिन्तक सबैजना हुनुहुन्छ। एकदमै नतिजा के आउला भनेर प्रतीक्षारत हुनुहुन्छ र धेरैले आकलन गरेको भन्दा फरक मत आउन सक्ने सम्भावना छ। र अहिलेसम्मको मत परिणाम हेर्ने हो भने रुख र सूर्यको मतान्तर 123 को रहेको छ। रुखका उम्मेद्वार डम्बर खड्काले सूर्यका उम्मेद्वार सुहाङ नेम्बाङलाई 123 मतले पछाडि पारेका छन्। र पक्कै पनि अब वार्ड नम्बर 2 को पनि सम्भवतः केही क्षणमा नै मत सार्वजनिक गरिनेछ र 1 र 2 को हामी एकैचोटि तपाईहरुलाई त्यो मत के कति आउनेछ त्यो कुराहरू पनि राख्नेछौँ। र बाहिरपट्टि आम शुभचिन्तकहरू यहाँ हुनुहुन्छ, पार्टीका प्रतिनिधि हुनुहुन्छ, उम्मेद्वारका आफ्ना आफन्तदेखि लिएर साथीभाइ सबैजना हुनुहुन्छ। कसले बाजी मार्ला, कसले यो उपनिर्वाचन जित्ला भन्ने निकै चासोको रूपमा हेर्दै गर्दाखेरि यो खालको मत परिणाम आएको छ। वार्ड नम्बर 1 फाकफोकथुङमा चाहिँ रुखका उम्मेद्वार डम्बर खड्का 123 मतान्तरले अगाडि हुनुहुन्छ।
छौँ। भर्खरै हामीले इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को फाकफोकथुङ गाउँपालिका वडा नम्बर 1 को मतगणना गरिसकेका छौँ। यस वडा नम्बर 1 मा कुल खसेको मत 1538 मध्ये जम्मा 1521 मत मध्ये सदर मत 17 र जम्मा सदर मत 1538, जम्मा 1538, सूर्य जसमध्ये सूर्यले 534, रुखले 657, घन्टीले 115, हलो 4, लाउड स्पिकर 3, कलम 0, मादल 1, कुखुराको भाले 1, तिर 1, गोरु गाडाको चक्का 3, उडिरहेको मौरी 0, षटकोण 0, डोजर 3, मुढा 187, महिला 0, सिरिन्ज 9, माछा 0, कैँची 1, जुङ्गासहितको अनुहार 2।
ए यो साउन्ड भएन।
धन्यवाद।
हामीलाई प्राप्त जानकारी अनुसार फाकफोकथुङ वार्ड नम्बर 2 को पनि नतिजा सार्वजनिक भएको छ र वार्ड नम्बर 2 मा रुखले 487 मत पाएको छ भने सूर्यले 529 मत पाएको छ। त्यसैगरी अन्यको अहिले सार्वजनिक गरिएको छैन र यहाँ जुन वार्ड नम्बर 1 र 2 जोड्ने हो भने चाहिँ 82 मतले रुख अगाडि रहेको जानकारी हामीले पाएका छौँ। थप अपडेट निर्वाचन आयोगले गरेको छैन। यद्यपि निर्वाचन आयोगले अपडेट गराउने बित्तिकै हामी तपाईहरुलाई जानकारी गराउनेछौँ कति मतान्तरले को अगाडि छ, कसले यो उपनिर्वाचनमा बाजी मार्दैछ, हामी सम्पूर्ण जानकारीहरू गराउनेछौँ। र अहिलेसम्मको मतान्तरमा रुख र सूर्य जो डम्बर खड्का र सुहाङ नेम्बाङमा 82 मतले डम्बर खड्का अगाडि देखिएका छन्, जुन फाकफोकथुङ वार्ड नम्बर 1 र 2 को टोटल मतगणना जोड्ने हो भने डम्बर खड्का 82 मतले अगाडि छन्। र बाँकी अब हामी अपडेट गराउने नै छौँ। निर्वाचन आयोगले आधिकारिक रूपमा वार्ड नम्बर 1 को अपडेट गराएको छ र वार्ड नम्बर 1 मा जम्मा 1539 मत खस्दाखेरि रुखले 657 मत प्राप्त गरेको छ, सूर्यले 534, त्यसैगरी घन्टीले 115 मात्रै मत पाएको छ र मुडाले 187 मत पाएको छ, जुन एकदमै उल्लेखनीय छ। सम्भावना बोकेका उम्मेद्वार भनिएका मिलन लिम्बूले जम्मा 115 मत मात्र पाएका छन्। यो सम्भवतः कसैले सोचेको थिएन। यो फरक हेर्ने हो धेरै नै फरक छ। आशा गरिएको पार्टीको मत एकदमै झिनो मत छ। सम्भवतः अब यस्तै परिणाम हो भने चौथो हुने देखिन्छ। यहाँ धेरैले त्यही आकलन गरेको थिए र त्यही नै हुने जस्तो देखिन्छ। र काङ्ग्रेस एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुने पनि आकलन गरिएको छ। र मतान्तर जुन फरक देखिएको छ अन्य दलसँग काङ्ग्रेस एमालेको लगभग यो निश्चित छ। यहाँ मत परिणाम सुन्नका लागि आतुर भएर सर्वसाधारणदेखि लिएर पार्टीका शुभचिन्तक कार्यकर्ताहरू हुनुहुन्छ र हामी केहीसँग कुराकानी गर्नेछौँ, उहाँहरूको धारणा बुझ्नेछौँ, के भन्न चाहनुहुन्छ त उहाँहरू। पहिलो चरणको यो जुन नतिजा आएको छ यसलाई लिएर के भन्न चाहनुहुन्छ? के छ दाइ, तपाईँको परिचय दिनुहोस् न।
म प्रकाश अधिकारी, फाकफोक्तुङ गाउँपालिका वाडा नम्बर 1।
अब यो पहिलो चरणको नतिजा आएको छ नि, जुन वार्ड नम्बर 1 र 2 जोड्दाखेरि काङ्ग्रेस अलिकति अगाडि छ,
यसलाई पार्टीगत रूपमा नलैकन सरसर्ती हेर्दाखेरि जनता ठुलो दलप्रति थोरै असन्तुष्ट देखिन्छ। किनभने पछिल्लो समय पलाउँदै गरेका पार्टी जस्तै रासपा भयो, एउटा जातीय अथवा आफ्नो पहिचानको मुद्दा लिएर गएको पार्टी अथवा सङ्गठन भनौँ मुडा, यिनीहरूमा जुन मत काटियो यो पनि जनताले चाहिँ यसलाई ठुलो दलप्रति वितृष्णा नै देखाएको म चाहिँ बुझ्दछु।
तर फेरि काङ्ग्रेस एमाले नै अगाडि छन्।
होइन,
वितृष्णा हुँदै गर्दाखेरि कसरी यो मत प्राप्त भयो?
सङ्गठनको हिसाबले र लागि पर्नेको हिसाबले अब सङ्गठनै नभएको पार्टी दलहरूले यत्तिको ल्याउनु भनेको त्यो नै ठुलो च्यालेन्ज हो। यसैलाई नै च्यालेन्ज मान्नुपर्छ।
जे होस्, तपाईँ यो नतिजा जुन छ सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट, एकदम सन्तुष्ट।
पक्कै पनि दर्शकवृन्द, यहाँ मत परिणाम सुन्नका लागि बिहानैदेखि बसेर होइन यहाँ के आउला त नतिजा भनेर कुरिराख्नु भएको छ। के छ बुवा, नमस्कार। अब डम्बर खड्काले अग्रता लिनुभएको छ वार्ड नम्बर 1 र 2 को नतिजा आउँदै गर्दा कस्तो लागेको छ तपाईँलाई? यो अपेक्षा थियो?
अपेक्षा थियो नि उहाँहरूको धेरै, त्यहाँ त्यो उनीहरूको बाहुल्यता हो। र हामीले चाहिँ जे होस् उहाँलाई यो जुन 79को चुनावमा हामीलाई उहाँहरूले 400 मतले अगाडि जित्नुभएको थियो, अहिले हामीले यति प्रगति गरेछौँ। धन्यवाद।
हुन्छ, पक्कै पनि दर्शकवृन्द, यहाँनिर जुन माहौल हामी देख्न सक्नेछौँ, नतिजा पर्खेर बसिराख्नु भएको छ र एक चरणको नतिजा पनि सार्वजनिक भइसकेको छ। के छ यो अहिले पहिलो चरणको नतिजालाई लिएर केही छ तपाईँहरूको धारणा? कस्तो लागेको छ, के भन्न चाहनुहुन्छ?
मैले बोल्नु पर्ने?
बोल्नुहोस् न ल।
मेरो चाहिँ धारणा के छ भने यो फाकफुक्थुम गाउँपालिका वार्ड नम्बर 1 चाहिँ अब पहिलेदेखि पनि रुखको चाहिँ राम्रो भन्ने कुरा सुन्नमा आइरहेको छ। तर योभन्दा अगाडिको निर्वाचनमा चाहिँ निर्वाचनभन्दा हाम्रो सूर्यको मत चाहिँ अलिक बढेको सम्भावना मैले बुझिरहेको छु। योभन्दा अगाडिको निर्वाचनमा चाहिँ हाम्रो
भनेको यो एकमा चाहिँ सूर्य कमजोर नै हो,
पहिलाभन्दा बढेको,
सूर्य कमजोरी नै पहिलेदेखि नै, तर अहिले चाहिँ अस्तिको निर्वाचनभन्दा चाहिँ अहिले चाहिँ अलिकति बढेको भन्ने हाम्रो बुझ्न सुन्न
पहिलाको 400 कति थियो अरे बढी
हाम्रो सूर्यको अहिले बढिरहेको छ।
तपाईँहरू आशावादी हुनुहुन्छ
बढेकै देखियो।
हजुर,
आशावादी जितिन्छ,
होइन?
एकदम एकदम सूर्यको जित कन्फर्म छ।
अब यसको अर्थ चाहिँ के भन्न सकिन्छ भने अब योभन्दा अगाडि चाहिँ 400ले उसले लिड गरिरहेको थियो भने पछि थियौँ हामी योभन्दा पहिले, तर अहिले चाहिँ 100 कति मतले हामी छौँ।
जितिन्छ,
एकदमै पोजिटिभ हुनुहुन्छ तपाईँहरू,
त्यही
समथिङ
पहिलेको भन्दा राम्रै छ।
हाम्रो राम्रो छ,
पहिलेको भन्दा हाम्रो धेरै बढिरहेको छ। त्योभन्दा हामी चाहिँ आशावादी छौँ, सूर्यको जित कन्फर्म छ।
सम्भव छ।
कन्फर्म छ, कन्फर्म छ, ल कन्फर्म छ, जितिन्छ।
उहाँहरू अझै पनि आशावादी हुनुहुन्छ।